दमक नगरपालिका वडा नम्बर 6 स्थित दिलमाया लावतीको सेवारो होटलमा ग्यास सिलिन्डरबाट ग्यास चुहावट भई आगलागी भएको घटनामा होटल व्यवसायी संघ झापाले सहयोग प्रदान गरेको छ। आगलागीबाट होटलमा ठूलो क्षति भएको अवस्थामा होटल व्यवसायी संघले आगलागी पीडितलाई 20,000 रुपैयाँ नगद सहयोग गरेको हो।
संघको तर्फबाट 10,000 रकम र होटल व्यवसायी संघ जिल्ला कार्य समिति झापाका तर्फबाट 10,000 रकम होटल व्यवसायी संघ दमकका पदाधिकारीहरूले संयुक्त रूपमा पीडितलाई प्रदान गरेका हुन्। यस सहयोगका साथमा संघले व्यवसायीहरूको सुरक्षा र संकटका बेला सहकार्य गर्नका लागि प्रशिक्षण र अन्य सहायता पनि उपलब्ध गराउँदै आएको छ। होटल व्यवसायी संघ कोशी प्रदेशका अध्यक्ष राजन दंगालले संघले आगलागी पीडितलाई सहयोग गर्नका लागि आर्थिक संकलन र राहत अभियान चलाएको बताउनुभयो।
अब विडम्बना के छ भने हाम्रा व्यवसायहरू अलिकति के हुन्छ भने होटल व्यवसायहरू अलिकति व्यस्त पनि रहनुहुन्छ र हामी चाहिँ हाम्रा कुराहरू हामी सङ्गठन मार्फत, सङ्घ मार्फत, होटल व्यवसायी महासङ्घ मार्फत चाहिँ तपाईँहरू हाम्रा सङ्घमा आबद्ध हुनुहोस् र हामीले दिने सेवा सुविधाहरू, तपाईँहरूलाई पर्ने सारा गाह्रा अप्ठ्यारा कुराहरू, ती तपाईँलाई व्यावसायिक रूपमा परेका समस्याका कुराहरू के हुन्छन् ती तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस्, हामी ती कुराहरूलाई चाहिँ लिएर जान्छौँ भनेर महासङ्घ मार्फतै जिल्ला कमिटी, क्षेत्रीय दमक कमिटी मार्फतै हामीले विभिन्न किसिमका ट्रेनिङहरू दिएका पनि छौँ। कुकका ट्रेनिङ दिएका छौँ, तपाईँको हस्पिटालिटी सम्बन्धीका ट्रेनिङका दिएका छौँ, क्षति न्यूनीकरण सम्बन्धी ट्रेनिङहरू दिएका छौँ र उहाँहरू कोही आइदिनुहुन्न, नआए पनि हामी चाहिँ एउटा मानवीय हिसाबले, एउटा सङ्गठन हिसाबले उहाँहरूलाई चाहिँ के राहत हामीले जो आधिकारिक रूपमा उहाँहरूले पाउनुहुन्थ्यो त्यो नपाए पनि थोरै रूपमा भए पनि हामी उहाँहरूलाई चाहिँ राहत दिएका छौँ।
त्यस्तै दमकका नगर प्रमुख रामकुमार थापा, वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर थापा, दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरागाई लगायत अन्य प्रमुख व्यक्तिहरूको उपस्थितिमा सो रकम हस्तान्तरण गरिएको थियो। आगलागीबाट होटलमा रहेको सामग्रीहरू 3 थान फ्रिज, 8 थान ग्यास सिलिन्डर, 2 थान इन्भर्टर र अन्य सामग्रीहरू पूर्ण रूपमा नष्ट भएका छन्, जसको अनुमानित क्षति 13 लाख रहेको छ। यस घटनाले छिमेकी ज्ञानु रिजालको घरलाई पनि प्रभावित गरेको छ, जसको कारण करिब 1,50,000 रुपैयाँ बराबरको क्षति भएको बताइएको छ। आगो नियन्त्रण गर्न दमक, उर्लाबारी र कमल गाउँपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीहरूको सक्रिय सहयोगबाट सम्भव भएको हो। यस घटनाले आगलागीबाट पीडित भएका व्यवसायीलाई आपतकालीन समयमा साझा सहयोगको महत्वलाई रेखाङ्कित गरेको छ।